नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। कार्यक्रम ग्लोबल टक आजदेखि स्टार बोस कफीले सपोर्ट गरेको छ, स्पोन्सर गरेको छ। स्टार बोस कफीलाई धेरै धेरै धन्यवाद र स्टार बोस कफी यो जाडोको मौसम तातो कफीसँगै आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। आज म विशेष गरेर नेकपा एमालेको ११औँ महाधिवेशन हिजोदेखि सुरु भएको छ। आजदेखि बन्द सत्र सुरु हुँदैछ। भ्रिकुटी मण्डपमा दुई प्यानल छ, केपी शर्मा ओलीको प्यानल र ईश्वर पोखरेलको प्यानल। यी दुई प्यानलमा कसले बाजी मार्छ भन्न सकिने अवस्था छैन। भन्न त नेताहरूले भनेका छन् एमालेमा ओलीको विकल्प छैन, तर विकल्प खोज्नुपर्ने आवश्यकता छ भनेर अर्को प्यानल खडा भएको छ। नयाँ म्यान्डेट र नयाँ कोर्समा लैजानको लागि, देशलाई लैजानको लागि यो नेतृत्वले काम गर्दैन, अब नयाँ नेतृत्व आउनुपर्छ भन्ने पनि एमाले भित्र छ। हिजो महाधिवेशनको उद्घाटन सत्रमा देखिएका परिदृश्य, अभिव्यक्ति र अब बन्द सत्रमा हुने गतिविधिलाई आधार मानेर आज म नेकपा एमालेका युवा नेता बच्चन बहादुर सिंहसँग कुराकानी गर्नेछु। स्वागत छ बच्चन सिंह।
धन्यवाद।
सुरुमा त बधाई छ, ११औँ महाधिवेशन सुरु भएको छ, नेकपा एमालेको उत्सव कस्तो रह्यो हिजोको उद्घाटन?
अभूतपूर्व, ऐतिहासिक र दुनियाँले अपेक्षा नगरेको अद्भुत, दुनियाँले कल्पना नगरेको अकल्पनीय जनताको साथ र सहयोग रह्यो। ऐतिहासिक,
अद्भुत, अकल्पनीय हो, ऐतिहासिक।
ऐतिहासिक, ऐतिहासिक
कसरी, एआईबाट कि साँच्चीकै रियलबाट
होइन, यहाँहरूको लोकप्रिय टेलिभिजन, सञ्चार माध्यम, आम पब्लिक, सेक्युरिटी सिस्टम सबैले यहाँहरू बुझ्दा हुन्छ नि के छ एमालेको। त्यो किन एआईको चाहिँ हामीले उयो गर्नु, एआईबाट होइन, रियल तपाईँको चाहिँ अहिले हामीले भन्दा टाउको गनेर कति हो भन्ने एउटा पार्ट होला होइन, हामीले चाहिँ भन्दा लाखौँ मान्छे भन्न मिल्ने चाहिँ जनसहभागिता छ।
होला, तर लाख ओके ठिक छ, मैले माने।
1.5-2 लाख मान्छेहरू चाहिँ त्यो कार्यक्रममा सहभागी भएको
तर एउटा कुरा, हिजो तपाईँकै नेताहरूले सामाजिक सञ्जालमा जुन तस्बिर प्रस्तुत गर्नुभयो, देखाउनु भयो होइन, ढाँट छलको पनि सीमा हुन्छ नि, के गरेको एमाले भनेर भन्न थाले के तपाईँले भन्नुभयो 1.5-2 लाख, ओके ठिक छ, हामी मान्यौँ, तर त्यो एक्साइटमेन्ट किन भएको?
छ। होइन, त्यो मैले त हेर्न पाएको छैन।
पाएको छैन, मैले देखाइदिउँ।
यहाँले भन्नुभयो, यहाँ लगायत अरू केही साथीहरूले पनि भने होइन, त्यो भयो होला, कतिपय साथीबाट त्यो गऱ्यो होला, तर त्यो गर्न आवश्यक थिएन। किनभने मेरो बुझाइ, मैले भन्दा म एमालेको कार्यकर्ताको हिसाबले मैले चाहिँ त्यो 10 लाख 5 लाख भन्न मिल्ला, घटीमा पनि 1.5-2 लाख मान्छेहरू चाहिँ त्यो कार्यक्रममा सहभागी भएको छ। आउने जाने बस्ने सुन्ने गरेर चाहिँ 1.5-2 लाख मान्छेको चाहिँ सहभागिता घटीमा त्यति भएको छ कि। त्यसो हुँदा त्यो कार्यक्रम चाहिँ यो पछिल्लो चाहिँ अहिले पुराना राजनीतिक दलहरू समाप्त भए, दलहरू नेकपा एमाले समाप्त भयो, नेकपा एमालेको पक्षमा जनलहर छैन, नेकपा एमाले जनतालाई नेकपा एमालेलाई जनताले माया गर्दैन, जनताले विश्वास गर्दैन भन्ने जुन खालको चाहिँ देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूको जुन खालको चाहिँ त्यो एमाले माथिको प्रहार थियो, त्यो चाहिँ उनीहरूले कोही भाषामा उनीहरूले बुझ्ने गरी एमाले जवाब नदिँदा जनताले जवाब दिएको दिन हो हिजोको दिन,
तर कहिलेकाहीँ एक्साइटमेन्ट पनि आउने रहेछ है नेताहरूमा, चाहिने भन्दा बढी पनि बोलिने रहेछ है, चाहिने भन्दा बढी झुटो पनि गरिने रहेछ है, चाहिने भन्दा बढी तिगडम पनि गरिने रहेछ है, त्यो एमालेलाई त नसक्ने रहेछ भनेर भने कि हिजो चाहिँ, हिजोको जुन तस्बिर तपाईँले भन्नुभयो, तपाईँ फियर कुरा गरिराख्नु भएको छ, 1 लाख 50,000 1.5 लाख जेसुकै भन्नुहोस्, जसले म्यानेजमेन्ट गरेको थियो उसले त 5 लाख 10 लाख
होइन? तपाईँको यस्तो चाहिँ हामीले चाहिँ भन्दा हामीले भन्न मिल्ने
होइन। कम्युनिस्टहरू नेपालमा धेरै छन् मैले माने, तर चिनिया कम्युनिस्टका कार्यकर्तालाई देखाएर एआईबाट एमालेका कार्यकर्ता भन्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो लागेन भन्न खोजे
होइन, त्यो कतिपय कुरा कतिपय साथीहरूले त्यो गरेको भने त्यो ठिक होइन भने नि त मैले अब यसमा मैले धेरै भन्न, तर त्यो कुनै एआई या कुनै चिनिया कम्युनिस्ट पार्टी या कुनै दुनियाँको अन्य कुनै कम्युनिस्ट पार्टी, दुनियाँको अन्य कुनै मास देखाउनु पर्ने कन्डिसन थिएन क्या। त्यत्रो त्यो ग्राउन्डमा चाहिँ तपाईँ हो होइन सुन्नु थिएन हो, त्यो त्यत्रो ग्राउन्डमा तपाईँ मान्नुहोस्
हो। कस्तो राम्रो देखाउनु पर्ने कन्डिसन थिएन, जनता आएका थिए, तर कति एक्साइटमेन्ट भएको लेभलभन्दा माथि।
3-4 किलो तपाईँ बिहान 10 बजेदेखि 9 बजेदेखि अझै भन्नुहुन्छ भने 9 बजेदेखि दिउँसो 4 बजेसम्म होइन, मान्छे चाहिँ त्यो सडकहरू 4 किलोमिटर पूर्व 4 किलोमिटर पश्चिम मान्छेहरूले चाहिँ खुट्टो टेक्ने ठाउँ पाइरहेको थिएन। त्यो मञ्चको कुरा गर्नुहुन्छ त मैदानको कुरा गर्नुहुन्छ भने त मान्छेले चाहिँ बसेर मुमफली खाने छैन, होइन होइन होइन, त्यो मैदानमा
मञ्च त तपाईँहरूले त झकी झकाउ गराउनु भएको थियो, राम्रो थियो, सबै कुरा भयो, पर्खनुहोस्, सो अफ थियो, देखे, ओके, सबैले देखे होइन महाधिवेशन उद्घाटन सत्र एमाले सकियो भन्नेलाई जवाफ पनि दिनुभयो तपाईँहरूले मौन रूपमा, ठिकै छ।
बसेर मुमफली खान सक्ने कन्डिसन थिएन। त्यो कन्डिसन जवाब
तर त्यो जवाब दिँदै गर्दाखेरि गरेका जुन गतिविधि छन् नि, त्यसले के देखायो भने नक्कल त गर, चोर्न त चोर, जनतालाई झुक्क्याउन त झुक्क्याउ, तर अब जनता सचेत बनिसके भन्ने जस्तो हिजो देखियो सामाजिक सञ्जालमा।
होइन, त्यो चाहिँ मैले भने त अरू त्यो गर्नु जरुरी थिएन भन्ने। अब यसमा चाहिँ
ओके, त्यसो भए उद्घाटन सत्र भयो। यो 11औं महाधिवेशन नेतृत्व परिवर्तनको महाधिवेशन हो, नीति परिवर्तनलाई अब त्यसलाई फेरि आत्मसात गरेर नयाँ सिराबाट एमाले जान खोज्या हो कि पुरानो नेतृत्वलाई दोहोर्याउन खोज्या हो?
यो नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन त्यति बेला हुँदैछ जति बेला नेपालको राजनीतिक दलहरू अहिले सेडोमा छन्। हो, दलीय व्यवस्था नेपालमा चाहिँ क्रियाशील छ कि छैन, आइसोलेट भएर बसेको छ।
हो।
हो, नेपालको संविधान अहिले कोमामा छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था तपाईँ चाहिँ अहिले आइसियुमा छ। नेपालको राष्ट्रिय स्वाधीनता र राष्ट्रिय अखण्डता यति निर्मम, यति चाहिँ अप्ठ्यारो परिस्थितिमा उभिएको छ, त्यो कसैले दुनियाँले इतिहासमा न भूत न भविष्य त्यस्तो अप्ठ्यारोमा छ। त्यति बेला नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन गर्न गइरहेका छौँ। हामीले चाहिँ दोस्रो विधान महाधिवेशनबाट चाहिँ नीतिको के अरे सम्मेलन गरेर हामीले चाहिँ भदौको 22 गते सम्पन्न गरेका छौँ र अहिले यो नेतृत्व चयनको महाधिवेशन हो। यसले अब 5 वर्ष नेकपा एमालेलाई कसरी सञ्चालन गर्ने र कसले सञ्चालन गर्ने, कसको नेतृत्वमा सञ्चालन हुने र अर्को कुरा त्यो नेकपा एमाले फैसला गर्ने यो महाधिवेशनले नेपाल, मैले अघि भनेको नेपालको संविधानको, नेपालको दलीय व्यवस्थाको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थाको र नेपालको सार्वभौमिकताको रक्षाको निम्ति अहिले दुनियाँको नजर नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन छ भन्दा त्यो अहिलेको लिडरसिप, अहिलेको नेतृत्व परिवर्तन गर्ने या पुरानोलाई चाहिँ दोहोऱ्याउने या नयाँ ल्याउने त्यो बहसभन्दा पनि कसले यी चुनौतीको सामना गर्न सक्ने ल्याकत र क्षमता कसले राख्दछ, त्यो ट्याकल कसले गर्न सक्छ भन्दा अहिलेको हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीकै नेतृत्वमा चाहिँ यी मैले अघि भनेका कुराहरूलाई चाहिँ समाधान गर्न सक्ने र यसलाई ट्याकल गर्न सक्ने चाहिँ क्षमता नेकपा एमाले केपी ओलीलाई नै पुनः अध्यक्षमा चाहिँ दोहोऱ्याएर अनि यी अघिका चुनौतीहरू, पार्टीभित्रको चुनौतीहरू, संविधान चाहिँ कार्यान्वयनमा लैजाने कुरा, संवैधानिक सङ्कटको चुनौतीहरू र दलीय व्यवस्थालाई चाहिँ आइसोलेट गरेको कुरालाई चाहिँ ट्र्याकमा ल्याउने कुरा, चुनौतीलाई सामना गर्ने कुराहरू या वैदेशिक हस्तक्षेपको चाहिँ जुन खालको चाहिँ मारमा अहिले नेपालको राष्ट्रिय स्वाधीनता छ त्यसलाई चाहिँ त्यो वैदेशिक हस्तक्षेप गर्न खोज्ने त्यो शक्तिहरूलाई, त्यो प्रतिक्रियावादी शक्तिहरूलाई नेपाली जनतालाई जातको हिसाबले विभाजित गर्न खोज्यो, नेपाली जनतालाई चाहिँ धार्मिक हिसाबले विभाजित गर्न खोज्यो, म थोरै भन्छु, नेपाली जनतालाई चाहिँ तपाईँ अन्य हिसाबले भौगोलिक हिसाबले विभाजित गर्न खोज्यो, हरेक ठाउँमा असफल भइसके पश्चात के अरे तपाईँको जो उमेर समूहको बिचमा चाहिँ खेलेर उमेर समूहको चाहिँ भावनामा चाहिँ एक प्रकारको चाहिँ त्यो विष वमन गरेर जुन खालको नेपालको अवस्था, नेपालको दुर्दशा गर्ने प्रयत्न गरे त्यो विदेशी शक्तिहरू या त्यस तिनका दलालहरू, तिनीहरूलाई चाहिँ ठेगानामा राख्न र तिनीहरूलाई चाहिँ ट्याकल गर्न सक्ने नेतृत्व भनेको अहिले चाहिँ एमाले भित्र होइन, नेपालको राष्ट्रिय राजनीतिमा समकालीन नेपाली नेताहरूमा केपी ओलीको विकल्प छैन।
त्यसो भए तपाईँको नेतृत्व, अहिले वर्तमान नेतृत्वको एमाले कल्पना गर्नै नसकिने अवस्था किन बनाउँदैछ एमाले? त्यसको विकल्प छैन?
होइन, अहिले विकल्प छैन। नेसनको निम्ति आवश्यक केपी ओली, एमालेको निम्ति आवश्यक केपी ओली, नेपाली जनताको निम्ति आवश्यक केपी ओली, तर जसले नेपालको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय सार्वभौमिकता, राष्ट्रिय अखण्डता, आफू नेपाली नागरिकताधारी भएर नेपालको कुनै राजनीतिक दलको चाहिँ सदस्यता प्राप्त गरेर नेपालको बुद्धिजीवीको कुनै ट्याग भिरेर या सेक्युरिटी सिस्टम या ब्युरोक्रेट्सकोमा चाहिँ आफूले जनताकोले तिरेको कर र ट्याक्सको चाहिँ बाट आफ्नो जीविकोपार्जन गरेर तर विदेशीको चाकरी गर्ने, त्यो चाकरहरूको लागि चाहिँ हेडेकको विषय हो केपी ओली। त्यसैले केपी ओली चाहिँ को विकल्प होइन। केपी ओली निर्विकल्प भन्ने कुरा दुनियाँमा केही पनि हुँदैन, विकल्प हुन्छ। तर यति बेलाको आवश्यकता भनेको नेसनको निम्ति भने नि मैले, राष्ट्रिय स्वाधीनताको निम्ति, एउटा एमालेको निम्ति मात्रै होइन, नेसनको निम्ति पनि आवश्यकता भनेको केपी ओली। त्यसो हुँदा केपी ओलीको यति बेला विकल्प छैन। तर एमालेमा कहिले विकल्प छैन भने होइन मैले, तर एमालेमा यति बेला विकल्प छैन
तर विकल्प छैन तपाईँले भन्दै गर्दा विकल्प त खडा भएर तयार भएको छ त।
होइन। इच्छा उहाँ पनि पार्टीको वरिष्ठ नेता हो, उहाँले पनि इच्छा प्रकट गर्नुभयो, म पनि अध्यक्ष बन्छु, मलाई पनि अध्यक्ष बन्न पाउनुपर्छ भनेर उहाँले कुरा राख्नु भएको छ। मलाई लाग्छ उहाँ जतिको नेता होइन, यो पार्टीमा निकै ठुलो कन्ट्रिब्युसन छ उहाँको होइन। अहिले केही नेताहरूले चाहिँ उहाँलाई उस्काएर उचालेर केही देशी विदेशी प्रतिक्रियावादीहरूले चाहिँ केपी ओलीलाई ठेगान लाउन सकिन्छ कि भनेर चाहिँ जुन खालको चाहिँ प्रयत्न गरेर उहाँलाई चाहिँ अगाडि सारिँदैछ। मलाई लाग्छ ईश्वर कमरेडले यो पार्टीलाई यो ठाउँसम्म पुर्याउन उहाँको निकै ठुलो कन्ट्रिब्युसन छ। यति बेला पार्टीभित्र मात्रै सङ्कट होइन, नेसन नै एक अप्ठ्यारो ठाउँमा चाहिँ उभिरहेको बेला उहाँले म के पद पाउने, म के पद प्राप्ति गर्ने, मैले के पाउनुपर्छ भन्ने कुरालाई चाहिँ थाती राखेर पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई पुनः सर्वसम्मत अध्यक्ष बनाऊ र पार्टीलाई एकताबद्ध पार्टी बनाएर चाहिँ निराश भएका कार्यकर्तालाई उत्साहित बनाऊ, अप्ठ्यारो अवस्थामा परेको राष्ट्रलाई माया गर्ने जनताहरू चाहिँ एकदम दुखित भएका जनताहरूलाई एकदम अब चाहिँ ठिक हुन्छ कि क्या भन्ने ठाउँमा पुर्याउँ भन्ने खालको चाहिँ निर्णय उहाँले गर्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
तर यो भन्दै गर्दाखेरि एमालेमा सर्वसम्मति होला त 11औं महाधिवेशन?
मैले त्यो उहाँले चाहिँ अहिले इच्छा राख्नुभएको नेता कमरेडहरूले नै उहाँहरूले वस्तुनिष्ठ समीक्षा गर्नु छ। अहिलेको देशको टटकारो आवश्यकता, पार्टीको अहिलेको आवश्यकता र तपाईँको चाहिँ कार्यकर्ता आएका प्रतिनिधिहरूको मनोभावना र एमाले पङ्क्तिको चाहिँ एमाले जनको चाहिँ चाहना के हो त भन्दा एकताबद्ध एमाले, केपी ओलीको नेतृत्वमा एमाले।
तर त्यही त केपी ओलीको नेतृत्वमा जाँदै गर्दा अब त निर्वाचन छ। केपी ओली भन्नुहुन्छ निर्वाचन होइन संसद पुनर्स्थापना, ईश्वरजी भन्नुहुन्छ निर्वाचनसँग हामी डराउनु हुँदैन, कोर्स करेक्सनमा जाउँ, नेतृत्व परिवर्तन गरौँ र हामी एमाले जुन सङ्गठन छ त्यो बलियो सङ्गठन त्यसलाई अझै बलियो बनाएर 79को निर्वाचनमा प्राप्त मतलाई अझै वृद्धि गरेर नयाँ करेक्सनमा जाउँ भन्दै गर्दाखेरि तपाईँहरू संसद पुनर्स्थापना तपाईँको नेतृत्व र ईश्वरजी जे बोलिराख्नु भएको छ यसमा त कुरा मिलेन नि त।
होइन, यस्तो छ, उहाँले हाम्रो पार्टीको श्रद्धेय अध्यक्षले हिजो पनि भन्नुभयो, हाम्रो अहिलेको यो सबै खालका नीतिहरूको नेतृत्व गर्ने कुन नीति हो त भन्दा राजनीति हो।
एमाले भित्रै
त्यो राजनीतिलाई त्यो राजनीतिक दलहरूले होइन र त्यो जनप्रतिनिधि जनताले बालिक मताधिकार दिएर बनाएको सार्वभौम सांसद, त्यो सांसदले के के चिज संविधानमा संशोधन गर्नुपर्छ, निर्वाचन प्रणालीमा संशोधन गर्ने हो कि धर्मका विषयमा के अरे गर्ने हो कि सङ्घीयताको विषयमा फैसला गर्ने हो कि होइन अन्य के के शासकीय स्वरूपमा चाहिँ फैसला गर्ने हो कि के के विषयमा, या तपाईँको चाहिँ त्यो के अरे नवयुवाहरूको चाहिँ भावना र उनीहरूका मागहरूलाई सम्बोधन गर्ने विषय हो कि, यी सबै विषयहरू चाहिँ सार्वभौम सांसदले संविधान संशोधन गरेर यो कुरा सम्भव छ र यो कुरा संविधान संशोधन मार्फत पुनर्स्थापित सांसदले चाहिँ यो सबै कुराहरूलाई सम्बोधन गर्न सक्छ होइन। त्यसो हुँदा अहिले चाहिँ मैले अघि भनेको जुन जुन खालको चाहिँ एक प्रकारको चाहिँ देशलाई सङ्कटको कालो बादल मडारिन खोजिरहेको छ, यो समाधान गर्नको निम्ति चाहिँ अहिलेको टटकारो आवश्यकता भनेको सांसद पुनर्स्थापना नै हो। र त्यो सांसदले अहिले इलेक्सनमा गए भयो नि त, या अहिलेको चाहिँ दलहरूकै भित्रबाट सरकारको नेतृत्व गरेर चाहिँ त्यो दलहरू मध्येबाटै चाहिँ निर्वाचन गराए भयो, या दलहरूको संसद पुनर्स्थापना गर्ने पहिला पनि हामीले चाहिँ त्यो प्र्याक्टिस गरेका छौँ। पूर्व प्रधान न्यायाधीश तपाईँ चाहिँ खिलराज रेग्मीको नेतृत्वमा चाहिँ तपाईँको चाहिँ मन्त्रीमण्डल होइन त्यही मैले भन्दैछु, त्यही म छोके म होइन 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 सुन्नु न, होइन सुन्नु न, मैले थोरै म त्यहाँ हो त्यो अवस्था त्यस्तै त्यस्तै अवस्था अहिले सिर्जना भएको अहिले
त्यो बेला त दलहरूको सहमति थियो नि सर। संविधान सभाले संविधान जारी गर्न नसकेको बेला खिलराज रेग्मीको नेतृत्वमा भनेको तपाईँहरूले भदौ 23-24लाई बिर्सिएर त्यस्तै त्यस्तै अवस्था ल्याउन खोज्या।
सुन्नु न, होइन सुन्नुहोस्। त्यसो हुँदा त्यो खालको परिस्थिति सिर्जना भएर एउटा कुनै साझा मान्छे दलभन्दा बाहिरकोले चाहिँ के अरे नेतृत्व गरेको सरकारले निर्वाचन गराउने र त्यो निर्वाचित सरकार आएको चाहिँ के अरे सांसदले चाहिँ पार्टीहरूले चाहिँ अनि सरकार सञ्चालन गर्ने भन्ने कुरा गर्न भयो भने त संसद पुनर्स्थापना गरेर त्यो कुरा सम्भव छ भनिरहेका छौँ, एउटा कुरा हो।
तपाईँहरूले खोजेको संसद पुनर्स्थापना राजाको शासन सकिसकेपछि, राजतन्त्र सकिएपछि स्थापित पुनर्स्थापित संसद जस्तो बनाउन खोज्या कि खिलराज रेग्मीको जस्तो सरकार बनाउन खोज्या?
तर सुन्नु होइन, तपाईँले अहिले चाहिँ पहिलो सरकार छ दलहरूकै नेतृत्वमा पुनर्स्थापित हुने प्रतिनिधि सभामा बहुमत प्राप्त गर्ने दलको नेताले नै सरकारको नेतृत्व गर्नु पर्यो। हाम्रो माग भने त्यो हो, हाम्रो कुरा त त्यो हो नि पहिलो कुरा। तर होइन, त्यो नगरौँ, निर्वाचन गराउने सरकार बनाऊ, त्यो गराउँदा दलभन्दा बाहिर पनि जाउँ न त भनेर चाहिँ संविधान संशोधन गर। त्यो पनि संविधानभन्दा बाहिर गएर होइन, संविधान अहिलेको सुशीला कार्की नेतृत्वको सरकारले त नेपालको संविधानले चिन्दैन नि सर, नेपालको संविधानले चिन्दैन उहाँ, र नेपाली जनताबाट बालिक मताधिकार प्रयोग गरेर निर्वाचित गरेको सरकार पनि होइन। त्यो त एक प्रकारको कठपुतली विदेशीको इसारामा विदेशीको दलालहरूलाई अहिले छानी छानी चाहिँ को को दलाल, कहिले इन्डियन दलाल, कोही पश्चिमाहरूको दलाल, कोही अमेरिकनहरूको दलाल, कोही अन्य कसको दलाल, ती दलालहरूलाई राखेर चाहिँ अहिलेको चाहिँ एक प्रकारको मन्त्रीमण्डल बनाइरहेको छ। यो जनताको सरकार होइन नि, यो जननिर्वाचित सरकार होइन नि, यो जनताले चिन्ने सरकार होइन नि, नेपालको संविधानले चिन्ने सरकार होइन नि। त्यसो हुँदा यो चाहिँ नेपाली जनताले चिन्दैन, नेपालको जनताको सार्वभौम सांसदले चिन्दैन। सार्वभौम सांसदले चिन्ने सांसद के अरे संसदीय संसदहरूमध्ये भित्रैबाट सरकार बनाऊ या संसदले स्वीकार्ने या संसदले अपनत्व लिने संविधानमा संशोधन गरेर धारा चाहिँ 1 2 3 4 5 होइन 76 मा पनि सम्बोधन गरेर चाहिँ 7 8 थपेर चाहिँ निर्वाचन गराउँदासम्म चाहिँ एक प्रकारको चाहिँ त्यसलाई थपेर निर्वाचन गरिसकेपछि स्वतः त्यो खारेज हुने गरी संविधान संशोधन गरेर पनि त त्यो चाहिँ सरकार दलभन्दा बाहिर कुनै साझा मान्छेलाई चाहिँ निर्वाचन गराऊ भन्न सकिन्छ हो। त्यो खालको चाहिँ एमाले त्यो अहिले संवैधानिक र राजनीतिक सङ्कट जुन खालको चाहिँ देखिरहेको छ त्यसलाई समाधान गर्ने कुरामा चाहिँ त्यसको तत्काल त्यसको एउटा समाधानको एउटा विकल्प भनेको संसद पुनर्स्थापना हो।
पख्नुहोस् न, संवैधानिक संसद पुनर्स्थापना तपाईँहरू भनिराख्नु भएको छ, तपाईँको नेतृत्वले त्यो भनिराख्नु भएको छ। 23, 24 र 25, 26 को घटनालाई एकचोटि याद गर्नुहोस् बच्चनजी, र त्यो परिवेशलाई याद गर्नुहोस्, राष्ट्रपतिको भूमिकालाई याद गर्नुहोस्। तपाईँको अध्यक्ष तात्कालीन राजीनामा दिइसकेपछि तात्कालीन प्रधानमन्त्री हुँदै गर्दाखेरि जुन लिखित जवाफ आएर बनेको सरकारको चर्चा, यो अन्तरिम सरकार तपाईँले देशी विदेशीबाट बनेको भनेर भनिराख्नु भएको छ, बडो जुक्तिले बनाएको यो सरकार छ। यो सरकारले 6 महिनाको म्यान्डेट लिएको छ, फागुन 21 को निर्वाचनको मिति तोकेर यो सरकार अगाडि बढिराखेको छ। तपाईँहरू निर्वाचनमा जान्न भन्ने, निर्वाचनको माहौल छैन भन्ने, देश संवैधानिक सङ्कटमा छ, राजनीतिक सङ्कटमा छ पनि भन्ने, अनि तपाईँहरू संसद पुनर्स्थापनाको कुरा गर्ने, 23, 24लाई बिर्सेर संसद पुनर्स्थापनाको कुरा गरे सर?
म तपाईँलाई अलिकति कुरा भनौँ, निर्वाचनमा जान्न एमाले निर्वाचनमा नजाने कुरा जनताबाटको बिचमा जाने कुराबाट पछि हट्ने दल होइन, पहिलो कुरा। अर्को कुरा, दलको मुख्य नेतालाई तपाईँ एक प्रकारको चाहिँ नजरबन्द जस्तो राख्ने हो, अनि दलले आयोजना गरेका कार्यक्रमहरूमा चाहिँ बिथोल नलाउने, हाम्रा विचार जनताको बिचमा राख्न नदिने, अनि यो कठपुतली सरकारले चुनाव गराउँछ?
नजरबन्द जस्तो।
तपाईँले त्यो कल्पना गर्नुभएको छ? एक दोस्रो, तपाईँले भदौ सुन्नुहोस्, थोरै थोरै म थोरै सुन्नु थोरै सुन्नु होइन मैले तपाईँ
पर्खनुहोस् न, पर्खनुहोस्, होइन तपाईँले अब यसमा मैले ठ्याक्कै एउटा क्रस क्वेसन गरेँ कि नजरबन्दमा राख्यो तपाईँको नेतृत्वलाई, ओके ल मानौँ 23, 24 को घटनालाई लिएर आयोगले नजरबन्द राज्यले त्यो अनुसार गरेको छ, तर बच्चनबहादुर सिंहदेखि लगायतका सबै नेताहरूलाई नजरबन्दमा राखेको छ, एमाले पार्टीलाई नजरबन्दमा राखेको छ।
होइन एक सुन्नुहोस् सुन्नुहोस् एक कुरा सुन्नुहोस्। अनि तपाईँ चाहिँ घरको मूल मुलीलाई घरबाट बाहिर निस्किन नदिने होइन, अनि बाहिर चाहिँ आँगनमा चाहिँ बरातीलाई चाहिँ भोज खिलाऊ भन्ने कुरा चाहिँ त्यो सम्भव हुन्छ र? हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष उहाँलाई चाहिँ के अरे उपत्यका छोड्न नदिने, अनि निर्वाचन गर भन्दा अनि एमाले चाहिँ निर्वाचनमा गइदिनु पर्ने या सुन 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 छैन।
ए त्यही भएर वातावरण बनिसकेका छैन।
ए त्यो एक दोस्रो कुरा वातावरण कुरा होइन, वातावरण बन्यो कि बनेन अघि नै यहाँले नै भन्नुभयो नि, यहाँको लोकप्रिय टेलिभिजनलाई नै ले प्रसारण गरेको हिजोको न्युज हेर्दा भइगयो नि, एमालेलाई जनताले चाहिँ वातावरण बनाएको छ कि छैन त्यो कुरा त मैले जवाब दिनै पर्दैन। मैले किन त्यो म जवाब दिँदा चाहिँ कस्तो हुन्छ भने इन्द्रका सामने स्वर्गको बयान गरे जस्तो हुन्छ क्या, त्यो जनताले जवाब दिइसके हो। अर्को कुरा, हामी भदौको 23 र 24 गतेको जो आन्दोलन भयो त्यो आन्दोलनमा लुटिएका हतियार फिर्ता भए, कारागारबाट भगाइएका कैदीहरू कारागारमा फिर्ता भए, या त्यो त्यति बेलाको त्यो सन्नाटा त्यो नागरिक स्वतन्त्रताको कुरा हो कि व्यावसायिक स्वतन्त्रताको कुरा होस् कि होइन, त्यो राजनीतिक स्वतन्त्रता कुरा होस् कि हो, सुन्नुहोस्, थोरै म थोरै भन्छु।
ओहो, पर्खनुहोस् न,
तर त्यो वातावरण चाहिँ जुन खालको त्यो कहाली लाग्दो त्यो दिन थियो, त्यो अवस्था थियो, त्यो अवस्था के त्यो 13-28 वर्ष मुनिका युवाहरूले काठमाडौँको जिल्ला प्रशासनबाट अनुमति लिएर माइतीघर मण्डलादेखि बानेश्वर चोकसम्म चाहिँ शान्तिपूर्ण रूपमा प्रदर्शन गर्न पाउनुपर्छ भनेर चाहिँ उनीहरूले जो स्वीकृति लिएका छन्, त्यो स्वीकृति लिएको चाहिँ अनुमति पत्रमा संसद भवन जलाउने, सिंहदरबार जलाउने, अदालत जलाउने, सर्वोच्च अदालत जलाउने, विशेष अदालत जलाउने, अख्तियार जलाउने, राष्ट्रपति कार्यालय जलाउने, प्रधानमन्त्री कार्यालय जलाउने, प्रहरीका कार्यालयहरू जलाउने, प्रहरीका वर्दी चोर्ने, अनि व्यवसायीहरूका व्यवसायी भवन जलाउने, अनि के अरे प्रहरीलाई चाहिँ पिट्दै अपराधीलाई कुटे जस्तो चाहिँ मारे जस्तो मार्ने, या तपाईँको चाहिँ मान्छेको धार्मिक आस्थाको पवित्र चाहिँ के अरे स्थान पशुपति जलाउने, अनि अर्को चाहिँ राजनीतिक दलका ल नेता कार्यकर्तासँग रिस र आक्रोश थियो भने यो सबै कुरा जुन खालका व्यक्ति र चाहिँ के अरे व्यवसायीहरू र तपाईँ सरकारी संरचनाहरू जुन खालका ध्वस्त भए, संरचना जलाइए, अरू कुरा मात्रै छोड्नु न तपाईँ के अरे खाद्य के अरे विभागको चाहिँ तपाईँ नापतौल विभागलाई गुणस्तर विभागमा चाहिँ एट्याक गर्यो भनेको त्यो जेनजी आन्दोलनले के अरे का अगुवाहरूले मागेको अनुमति पत्रमा त्यो कुरा सुई डिमान्ड थियो र होइन, त्यो थियो र होइन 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 त्यो थियो र
तपाईँले जलेको देख्नुभयो है, तपाईँहरूले भौतिक पर्खनुहोस् न, भौतिक संरचना जलेका देख्नुभयो है, त्यही सम्झिनु भएको छ? तपाईँले अघि भन्नुभयो नि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पत्र लिएर स्वीकृति लिएर आन्दोलनमा आफ्नो प्रदर्शनमा होमिएका जेनजीमाथि त्यो 23 गते 19 जनामाथि दागिएको गोली सम्झिनु भएको छ?
हो, ठिक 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 हो, सुन्नुहोस् सुन्नुहोस् होइन ठिक।
तपाईँहरू त बोल्नुहुन्न त।
तर म तपाईँको टेलिभिजनमा म यो तेस्रो पटक आइसकेँ, म त्यो आन्दोलनमा शहादत प्राप्त गर्नुहुने त्यो किशोर भाइ बहिनीहरूप्रति म हार्दिक श्रद्धासुमन प्रकट गर्न चाहन्छु, परिवारजनमा दुःख के अरे संवेदना प्रकट गर्न चाहन्छु। म सुन्नुहोस् घाइते सुन्नुहोस्, घाइते सुन्नुहोस्, थोरै थोरै सुन्नुहोस् सुन्नुहोस्
भनेको स्वीकार गरियो। हिजो पर्खनुहोस् न, हिजोको उद्घाटन सत्रमा पनि एमाले मौन धारण गर्यो नि, होइन?
गर्यो।
किन गर्यो?
अनि सबै शहादत प्राप्त गर्नेहरूप्रति सम्झ्यो परिवर्तनको निम्ति, देशको निम्ति सुन्नु होइन सुन्नुहोस्।
भनेको 23 24 को घटनालाई सम्झियो कि सम्झिएन?
अनि यसको मतलब तपाईँले त्यो पवित्र उद्देश्य लिएर अनि भाटभटेनी सुपर मार्केटमा चोरी गर्न गएका, अदालतमा चाहिँ फाइल जलाउन गएर मरेका, अनि तपाईँको चाहिँ व्यवसायिक भवनहरूमा चाहिँ लुट्न गएर मरे, रक्सी चोर्न गएर मरेका, अनि चाहिँ तपाईँको कुनै व्यक्तिका घरहरूमा चाहिँ भित्र दराज फोड्दै गरेको तलबाट मुनिबाट आगो लगाएर त्यहीँ चाहिँ उ भएर मरेका, त्यस्तालाई को पनि मौन धारण गर्छ एमाले? गरिदिनु पर्ने एमाले
म त्यतातिर गइनँ, म 23 गतेकोलाई 23 गते सम्झिनु भयो कि भएन हिजोको मौन धारणमा भनेको?
हो। त्यसैले म 23 सुन्नुहोस् सुन्नुहोस् म त्यही सुन्नुहोस् हो 23 गतेको घटना सुन्नुहोस्, 23 गतेको घटना हो, त्यो निष्पक्ष छानबिन हुनु पर्यो। 23 गते सबै पुलिसले गोली हानेको भए त निधारबाट गोली लाग्नु पर्यो नि, चेस्टमा गोली लाग्नु पर्यो नि, होला नि।
अनि कहाँ लागेको छ त?
म तपाईँलाई सोध्छु हो, तपाईँको लोकप्रिय टेलिभिजन मार्फत नेपालको त्यो पोस्टमार्टम गर्ने तपाईँ डक्टरहरू, स्वास्थ्यकर्मी साथीहरूले सही कुरा बाहिर ल्याइदिनु पर्यो।
कहाँ लागेको छ त?
त्यो के अरे घटनाको इन्भेस्टिगेसन गरेको नेपालको सेक्युरिटी सिस्टमले त्यो कुरा गरिदिनु पर्यो। तर के हो, गोली कहाँबाट चल्यो, तपाईँले गोली कसले चलायो, कहाँ कहाँ चल्यो, कसले चलायो, तपाईँले देख्नुभयो नि।
अनि अस्ति ह्युमन राइट्स वाचको प्रतिवेदन हेर्नु भएन?
फेरि ती सुन्नु न, होइन सुन्नु न, फेरि ती सुन्नु न, म थोरै यसमा थोरै होइन थोरै
पर्खनुहोस् न, 23 गतेको घटना पर्खनुहोस् न, तपाईँको नेतृत्वप्रति प्रश्न उठेको छ। तपाईँले अघि नजरबन्दको कुरा गर्नुभयो, पार्टीको नेतृत्वलाई अभिभावकलाई राखिएको बाहिर जान नदिएको प्रसङ्ग उठाउनुभयो।
हो,
प्रोसेस त चलिराखेको छ नि सर, अब बयान लिने होला, प्रहरी तात्कालीन प्रहरी प्रमुखलाई पनि लिएको छ।
तपाईँलाई अझै यो कुरा जानकारी रहन्छ। म तपाईँलाई एउटा कुरा अर्को कुरा भनौँ, प्रोसेस के चलाइँदैछ थाहा छ तपाईँलाई? म एउटा कुरा भनौँ, तपाईँको चाहिँ लोकप्रिय टेलिभिजन मार्फत एमाले बिनाको नेपाल देश केपी ओली बिनाको एमाले बनाउने प्रोसेस चालिएको र त्यो षड्यन्त्रका तानाबुनाहरू चाहिँ बुनिरहेका छन्। अमेरिकन र युरोपियन युनियन अन्य केही शक्ति केन्द्रहरूले त्यसका तानाबाना बुनिरहेका छन्। हो, त्यो सम्भव छैन, त्यो असम्भव कुरा हो, त्यो असम्भव कुरा हो।
किन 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 अरू सबै कानुनीमा आउनु पर्ने, बयानमा आउनु पर्ने, तपाईँको नेतृत्व आउनु नपर्ने?
न त एमाले सुन्नुहोस् सुन्नु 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 न, न त सुन्नु सुन्नु न सुन्नुहोस्, न त एमाले बिनाको नेपाल हुन्छ, त्यो हिजो जनताले जवाब दिए, न त केपी ओलीको बिनाको चाहिँ एमाले हुन्छ, त्यो यो 11 महाधिवेशन चुनेर आएका प्रतिनिधि, सुन्नु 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 न सुन्नु न सुन्नु न सुन्नु न होइन न होइन सुन्नु न त्यो सुन्नु न, त्यसो हुँदा त्यो चुनेर सुन्नु न सुन्नु न चुनेर आएका प्रतिनिधि, सुन्नु न, म चुनेर आएका प्रतिनिधि, तर सुन्नुहोस् अर्को कुरा, तर त्यसले चाहिँ यो 11 महाधिवेशनले एमाले केपी ओली बिनाको एमाले सम्भव छैन भनेर त्यो जवाब दिँदैछ एक हो।
सर, लगभग लगभग 3 करोड जनता छन्, 2 लाख मान्छे आएर एमाले बिना हुन्न भन्ने हुन्छ र? 3 करोड जनतामा 1.5 लाख ल 50,000 1 लाखै आए पनि एमाले मय हुन्छ?
त्यसो हुँदा मैले तपाईँलाई एउटा कुरा भन्छु, होला निष्पक्ष छानबिन गरौँ नि त, हो छानबिन गरौँ न। छानबिन कसले गर्छ? जसले त्यो जेनजी आन्दोलनलाई उस्काइरहेको छ, एयरपोर्ट जलाऊ भनिरहेछ, पशुपति जलाऊ भनिरहेछ, अदालत जलाऊ भनिरहेछ, उही मान्छे चाहिँ छानबिन आयोगको प्रमुख हुन्छ क्या। अनि तपाईँ फैसला गर्ने मान्छेले तपाईँलाई चाहिँ म अन्याय पर्यो भनेर चाहिँ तपाईँ कहाँ आएँ हो, सुन्नु न, तपाईँ सुन्नु सुन्नु न सुन्नु न सुन्नु न, अनि तपाईँ सुन्नु, तपाईँले अनि म तपाईँ कहाँ चाहिँ मलाई न्याय चाहियो भनेर आउँछु, तपाईँ न्याय दिने मान्छे नै तपाईँ पूर्वाग्रही भएर तपाईँले चाहिँ त्यो मेरो न्याय हरण गराउने ठाउँमा तपाईँ इन्भल्भ भएको मान्छे तपाईँले न्याय दिन सक्नुहुन्छ?
आयोग पक्नुहोस् न, आयोग सरकार प्रोसेसमा गइराखेको छ, तपाईँहरू यसमा अड्किराख्नु भएको छ किन?
अनि जो के अरे छानबिन आयोगको अध्यक्ष जसलाई बनायो उनले दिने के छानबिन के हो भन्ने कुरा त त्यो दुनियाँले देखाएको छैन हो। त्यसो हुँदा यो नाटकहरू यी सबै नाटक हो क्या हो। त्यसैले एमाले हरेक कुराको चाहिँ हरेक कुराबाट सचेत छ।
पक्नुहोस् न, जेनजीसँग सरकारले सम्झौता गर्यो, त्यो पनि नाटकै भयो, तपाईँहरूलाई स्वीकार्य छैन।
त्यो पनि नाटक हो, त्यो नाटक होइन,
आयोगले छानबिन गरिरहेछ, त्यो पनि नाटक भइराखेको छ। निर्वाचन गर्न खोजिरहेछ, गर्नै सक्दैन, यो पनि नाटकै हो भन्नुभएको छ।
त्यो हो। त्यो
तपाईँहरूलाई सत्यता कहाँ देख्नुहुन्छ त्यसो भए?
अब सत्यता हामीले तपाईँहरूलाई भन्ने हो कि तपाईँहरूले हामीलाई भन्ने हो? सत्यता के हो थाहा छ? त्यो यो सुन्नु न, होइन, यो निर्वाचन यो सरकार निर्वाचन गराउँछ।
होइन, तपाईँहरूले देखेको सत्यता के हो भन्न खोज्या?
निर्वाचन गराउनु चाहिँ तपाईँले चाहिँ मैले अघि पनि भने नि होइन, यो बात सुन्नु न,
गराउँछ भन्नुहुन्छ। सुन्नुहोस् न, नेपाली कङ्ग्रेस महाधिवेशनको तयारीमा छ। उसले आफ्ना सदस्यहरू जो सिफारिस निर्वाचनका लागि जिल्ला जिल्लाबाट क्षेत्र क्षेत्रबाट उम्मेदवारहरूको सिफारिस गरिरहेका छ।
उम्मेदवारहरूको सिफारिस
तपाईँहरू निर्वाचन हुन्न भनिराख्नु भएको छ।
होइन तर होइन एमाले सुन्नुहोस्, होइन
अरू दलहरू निर्वाचनका लागि घर दैलो गइसकेका छन्, तपाईँहरू हुँदैन भन्नुहुन्छ।
एमाले पनि निर्वाचन गराउने नेपालमा हुने निर्वाचनमा सहभागी हुन्छ, तर नहुने निर्वाचन जो हामीले त्यो निर्वाचन गराउनुको निम्ति, निर्वाचन गर्नको निम्ति, निर्वाचनको चाहिँ वातावरण बनाउनको निम्ति या निर्वाचन गराउनको निम्ति घोषणा नभएको के अरे निर्वाचनमा एमाले जान्छ भन्ने कुरा चाहिँ हामी पत्याउँछौँ त भने त्यसो होइन होइन त्यही त तर यो सुन्नुहोस्, म यो सरकारले फागुन 21 गते चुनाव गराउनुको निम्ति घोषणा गरेको होइन, यति कुरा यहाँहरूले बुझिदिनु पर्यो।
देश संवैधानिक राजनीतिक सङ्कटमा छ। एमाले त्यसको जिम्मेवारी पर्खनुहोस् न, एमाले त्यसको जिम्मेवारी लिनुपर्छ। तपाईँहरू त्यसो नभन्नुहोस् न सर, सबैले हो भन्दै उम्मेदवार सिफारिस गरे, तपाईँहरूले भन्नुभयो नि देश सङ्कटमा छ।
होइन भने होइन होइन होइन, हामीले जे भन्यो सुन्नुहोस्, हामीले जे भन्यौँ त्यही सत्य हो।
पर्खनुहोस् न, देश ए तपाईँहरू बोलेका सबै सत्य हुन्छन्?
एमाले भनेको सत्य, हामीले भनेको सत्य हो होइन, हामीले जे भन्यौँ त्यही कुरा सत्य हो, हुन्छ पनि त्यही सत्य।
तपाईँहरू जिम्मेवारी हो कि होइन? जिम्मेवार दल हो कि होइन? पर्खनुहोस् है, त्यसो भए देश संवैधानिक र राजनीतिक सङ्कटमा छ तपाईँहरूले भन्नुभयो होइन, यसबाट निकास निकाल्नु पर्यो होइन।
फागुनमा यसले चुनाव गराउँदैन
फागुन 21 का लागि निर्वाचन छ, नयाँ म्यान्डेटमा जाउँ भनेको अवस्था छ। सबै दलहरू हुँदै गर्दाखेरि तपाईँहरू पनि सरकारलाई पुस गर्ने कि यही तालले हिँड्ने हो?
होइन सरकार होइन।
तपाईँहरू देशप्रति जिम्मेवार हो कि पार्टीप्रति जिम्मेवार हो कि देश बचाउन खोज्या हो कि बिगार्न भाँड्न खोज्या?
नेकपा एमाले तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म आज पनि भन्छु, नेकपा एमाले जनताको निम्ति, देशको निम्ति, राष्ट्रको निम्ति, राष्ट्रिय स्वाधीनताको निम्ति, राष्ट्रिय अखण्डताको निम्ति धेरै पटक एमालेलाई चाहिँ समाप्त गर्ने चाहिँ प्रयत्न धेरै पटक भए। हरेक खरानीबाट एमाले उठ्दै आएछ, अहिले पनि एमाले उठ्छ। यो देशको स्वाधीनताको निम्ति, यो देशको अखण्डताको निम्ति, जनताको चाहिँ पक्षमा, जनजीविकाको पक्षमा, गरिबको पक्षमा, शोषितको पक्षमा, पछाडि पारिएको जात र वर्गको पक्षमा, त्यो विपन्नहरूको पक्षमा, मजदुरको पक्षमा, बेरोजगार युवाहरूको पक्षमा, अशिक्षित शिक्षाको उज्यालोबाट वञ्चित भएकाहरूको पक्षमा, या भूमिहीनहरूको पक्षमा, या सुकुम्बासीहरूको पक्षमा, या चाहिँ तपाईँको चाहिँ आरक्षण पीडितहरूको पक्षमा, या रोजगारी नपाएर विदेशमा कुल्ली र दरबानी गरिरहेका ती युवाहरूको पक्षमा एमाले सदैव छ, रहन्छ पनि। तर एमाले त्यसको पक्षमा हुँदैन। देशको मैले अघि पनि भने, नेपाली हुँ भने नेपाली दलको नेता हुने, नेपाली हुँ भन्ने नेपालको कर्मचारी ब्युरोक्रेसीको जागिर खाने, तलब खाने, सुरक्षा निकायमा चाहिँ के अरे वर्दी पहिरिने, तर विदेशीको चाकडी र विदेशीको दलाल गर्ने दलालको पक्षमा एमाले कदापि हुँदैन, थिएन, हुन्न पनि, हुन दिइन्न पनि।
र त्यो खालको म तपाईँलाई भन्छु, त्यो खालको षड्यन्त्र गर्नेहरूलाई हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले जस्तो जवाब, जसले जे चाहिरहेछ त्यो जवाब जो दिइरहनु भएको छ, अझ त्योभन्दा कडा नेपालको अखण्डतामा जसले प्रहार गर्न खोजिरहेछ नि त्यसलाई उसले मागेको भन्दा चोटिलो जवाब दिन अहिले केपी ओलीले नेतृत्व गरेको नेकपा एमाले त्यसमा तयार छ र सचेत पनि छ।
अब यो ओके, त्यसो भए अर्को कुरा, विगतलाई सम्झ्यौँ न त। संसद विघटन भयो दुई दुई पटक, पुनर्स्थापना गर्यो अदालतले।
भयो भयो हो,
अहिले संसद विघटन भयो अर्कै परिवेशले, तर यसलाई पुनर्स्थापना गर्नुपर्छ भनेर तपाईँको नेतृत्व हिँडिराखेको छ, तपाईँको पार्टी हिँडिराखेको छ।
ठिक। यहाँले एउटा कुरा राम्रो उच्चारण गरिदिनु भयो। अहिले त्यो संसद पुनर्स्थापनाको चाहिँ अवस्था सिर्जना हुने कुरा त्यो त्यति बेला किन थियो भन्दा तपाईँले दुनियाँमा बहुदलीय प्रतिस्पर्धा भएको या डेमोक्रेसीमा विश्वास गर्ने या संसदीय निर्वाचन चाहिँ लागू भएको देशमा आफ्नै दलको नेतालाई प्रधानमन्त्रीबाट हटाएर अरू कुनै दलको विपक्षी दलको नेतालाई चाहिँ प्रधानमन्त्री नियुक्ति गरिदियोस् भनेर अदालतमा गएर अदालतले चाहिँ फैसला गरेर प्रधानमन्त्री नियुक्ति गरेको कुनै संसदीय प्रणाली थोरै थोरै हो, यस हो सुन्नुहोस्, यसमा सुन्नुहोस्, हो पात्रको प्रचण्ड, पात्रको माधव नेपाल, पात्रको
यो पहिलो इतिहास हो, पहिलो इतिहास हो, ल ठिक छ, त्यहाँ पनि माने। पात्रको शेरबहादुर देउबा,
होइन देउबा, फरक पार्टीको कुरा त त्यो स्वाभाविक होला क्या, तर मैले चाहिँ आफ्नो दलको अनि अहिले यसो हेर्दा चाहिँ प्रचण्ड लगायतका एउटा चाहिँ इन्डियनहरूले चाहिँ त्यो सुपर ग्लुले जोडेर चाहिँ के 8, 9, 10वटा कति दलको चाहिँ एउटा नेपाली कम्युनिस्ट पार्टी भन्ने एउटा क्लब दर्ता भएको छ होइन।
त्यो क्लब हो
सुन्नुहोस् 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 होइन, त्यो क्लब दर्ता भएको छ। सुपर ग्लुले, इन्डियन सुपर ग्लुले चाहिँ के अरे जम्मा भएको एउटा दल छ अनि त्यसको नेतृत्व प्रचण्डले गर्नुभएको छ। त्यति बेला जनताले र कार्यकर्ताले अगाध माया गरेर विशाल कम्युनिस्ट पार्टी बनाएर त्यो कम्युनिस्ट पार्टीको चाहिँ नेतृत्वमा आफ्नो पार्टीको अध्यक्ष, आफ्नो दलको नेता चाहिँ प्रधानमन्त्री भइरहँदा कहिले बढुवामा भाग खोज्ने, कहिले सरुवामा भाग खोज्ने, राजनीति नियुक्तिमा भाग खोज्ने, अनि यो चिजमा भाग पनि त जनयुद्धमा लडेकालाई, आन्दोलनमा शहादत प्राप्त गरेका आफन्तहरूलाई या के अरे बेपत्ता परिवारका मान्छेहरूलाई या अङ्गभङ्ग भएर चाहिँ जनआन्दोलन बसी सुन्नु तर आफ्ना आसेपासेका लागि प्रचण्ड होइन हो विघटन भनेको हो।
भनेको सुन, होइन त्यो लामो नजाउँ के, तात्कालीन दुई पटकको संसद विघटन र अहिलेको विघटन
त्यसको पात्रहरू को हुन् त भन्दा त्यो पात्रहरू अहिले जो केपी ओली होइन,
होइन, पात्रतिर नजाउँ भनेको अहिले त्यसैलाई पुनर्स्थापना गर्नुपर्छ भनेर हिँड्दै गर्दाखेरि तपाईँहरूलाई कतै अप्ठ्यारो लाग्दैन भनेको तात्कालीन परिस्थिति र अहिलेको परिस्थिति त फरक होला नि त।
त्यति सुन्नु न नानी, त्यस्तो होइन नि, सुन्नु सुन्नु सुन्नुहोस्, त्यति बेला दलको नेतृत्वमा सरकार थियो, दलले सिफारिस दलको के अरे सांसदबाट बहुमत प्राप्त गरेको दलको नेताले राष्ट्रपति समक्ष सब सिफारिस गर्नुभयो हो। अनि अहिलेको त्यो हो, अहिले यो सुशीला कार्की कुन दलको, कहाँको जनताले, कुन जनताबाट कति बेला कुन ठाउँमा कसले कहाँनिर अनुमोदन गरेर पठाएको मान्छे हो र भनेको उहाँलाई त्यो अधिकार छ र संसद विघटन गर्ने?
ओके, ठिक छ,
संवैधानिक तह चाहिँ ठिक।
तपाईँहरू स्वीकार्नुहुन्न, पर्खनुहोस्, तपाईँहरूसँग बोलेर फाइदै छैन भन्छन् कि, पर्खनुहोस् न, पर्खनुहोस् पर्खनुहोस् बसनजी, अब होइन समय कम छ, मैले तिनवटा कुरा गर्नु छ अझै।
सुन्नु न, सुन्नु सुन्नु नारायणजी सुन्नु न, संसद सुन्नु न, संसद विघटन गर्नु थोरै यसमा एक मिनट होइन, थोरै थोरै होइन, संसद विघटन गर्नु ठिक कि बेठिक त्यो एउटा पार्ट होला। संसद विघटन गराउन पाउने अधिकारको कुरा गर्नुहुन्छ, केपी ओलीसँग जुन अधिकार र जुन सुविधा थियो त्यो सुशीला कार्कीलाई छ, संवैधानिक तह त्यो छ होइन, होइन त्यो छ, होइन त्यो छ होइन।
सम्झिनु भएको छ कहाँबाट कसरी गएको, कसरी हिँडेको, कसका कारणले यो भयो?
कसका कारणले भयो भन्ने कुरा त उहाँहरूलाई नै सोध्नु होला, कसका कारणले कसको बैशाखी टेकेर चाहिँ हुनुभएको छ, अहिले उहाँ आत्मसमीक्षा गरिरहनु भएको छ।
ओके, त्यसो भए मलाई बताउनुहोस्, यो सबै चिज गर्दाखेरि नेकपा एमाले चुनावमा जान्छ, 11औँ महाधिवेशनको तपाईँहरूको यो अहिले 11औँ महाधिवेशनको महोत्सवमा तपाईँहरू हुनुहुन्छ। मैले तपाईँहरूलाई सोध्न खोजेको, भदौको 22 गतेसम्म गोदावरीमा विधान महाधिवेशन भयो, तपाईँहरूले पदाधिकारी 15 बनाउने भनेर तपाईँहरूले निर्णय गर्नुभयो, अहिले त्यसलाई फेरि बढाउने भनेर चर्चा आइराखेको छ, पर्खनुहोस् है। र 108 जना मनोनित प्रतिनिधिलाई मनोनित गर्नुभएको छ तपाईँको अध्यक्षले, त्यसमा ईश्वर पोखरेल समूहले असन्तुष्टि जनाएको छ, सहमति बेगरको भनेको तिगडम चाहिँ यहाँ हुँदैछ, ओलीजीको विकल्प छैन भन्दै गर्दा ईश्वरजीको प्यानल जसरी आइराखेको छ र त्यसमा निर्णय त भएको छैन, मनोमौजी गर्न खोजिराख्नु भएको छ अझै पनि तपाईँको नेतृत्व।
गजबको क्वेसन ल्याउनु भयो।
कहाँ उहाँले चाहिँ असहमति कहाँ राख्नुभएको रहेछ? यहाँ टेलिभिजनमा आएर राख्नुभयो कि यो न्युज लेखेका चाहिँ न्युज एजेन्सीहरूकोमा गएर राख्नुभयो कि? तर पार्टी अध्यक्ष सुन्नुहोस्, पार्टीको अस्तिको सचिवालयको बैठकले चाहिँ हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष र हाम्रो पार्टीको आदरणीय चाहिँ वरिष्ठ नेताहरूले दुईजनाले यो चाहिँ 108 जना जो मनोनित गर्ने उहाँहरूले टुङ्ग्याउनु सर्वसहमतिमै त्यो टुङ्गिएको छ, कहीँ विवाद छैन भनेको। सुन्नु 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 न, म सुन्नु न, मलाई सुन्नु न ए नारायण सर, म तपाईँलाई एक कुरा भन्छु, कमसेकम 108 जना चाहिँ सिफारिस हुनेवाला थिए, 108 जना मनोनित गर्नुपर्ने थियो।
ईश्वरजीको पक्षमा जम्मा 10 जना गरे 108मा, अरू सबै ओली पक्षका छन् रे।
सिफारिस भएका मेरै जिल्लाबाट हामीले मेरै जिल्लाबाट हाम्रो जिल्लाबाट हामीले चाहिँ 8 जना मान्छेको नाम सिफारिस गरेका थियौँ, तर घटीमा पनि 3 जना त हाम्रो जिल्लाले पाउँछ होला भनेको थियौँ, तर 1 जना पर्यो क्या। त्यसो हुँदा बनाउनु पर्ने 108 जना, सिफारिस भएका हजारौँ मान्छे, त्यसो हुँदा पर्दा त कोही मान्छे घट्छ कोही मान्छे पर्छ नि हो।
भनेको यो सहमतिमै भएको हो।
त्यसो हुँदा सहमति भयो, सहमति।
त्यसो भए
दोस्रो कुरा हामीले विधानमा सुन, सहमतिमै हो, सहमतिमै हो क्या, मैले भने सहमतिमै हो, मैले भने हजारौँ मान्छे सिफारिस भएको छन्, बनाउनु पर्ने थोरै, आकाङ्क्षी धेरै हुँदा थोरै पर्दा असन्तुष्टि धेरैको देखिन्छ, यो यसमा कुनै तुलना हुँदैन।
सहमति भएको छैन भन्नुहुन्छ उहाँहरू।
एक दोस्रो कुरा विधान महाधिवेशनको कुरा गर्नुभयो, विधानले फैसला गर्यो, त्यो समयको तत्कालीन अवस्थाको अब राजनीति कसरी हामीले चाहिँ जाने भन्ने कुरा चाहिँ फैसला गर्ने नीतिको के अरे सम्मेलन चाहिँ विधान अधिवेशनले त्यो टुङ्ग्याएको हो। तर त्यो भन्दा पनि हाम्रो पार्टीको विधानले के भन्छ भने एमालेको सार्वभौम सबैभन्दा ठुलो सार्वभौम अधिकार प्राप्त चाहिँ कुनै प्लेटफर्म हो भने त्यो महाधिवेशन हो क्या, राष्ट्रिय महाधिवेशन हो। त्यो महाधिवेशनले त्यो विगतमा गरेका कामहरूलाई पनि संशोधन गरेर त्यसमा थप गर्ने कि घटाउने कि बढाउने कि अझ कम गर्ने कि या हिजोका निर्णयहरूलाई अनुमोदन गर्ने कि या नगर्ने कि त्यो अधिकार कसले राख्दछ भने अहिले चुनिएर आएका प्रतिनिधिहरूले होइन पनि हो, पनि एल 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 हो, यसलाई पनि संशोधन गर्न सक्छ
भनेको विधान महाधिवेशनका निर्णयहरूलाई त्यसलाई पनि हो। त्यसो भए थाँतीरहेको विद्या भण्डारीको केस के गर्छ यो महाधिवेशनले?
होइन। त्यो पनि महाधिवेशनले फैसला गर्न, महाधिवेशनले आवश्यक त्यो चाहिँ आवश्यकता ठान्यो भने त्यो विषय पनि फैसला गर्छ। त्यो सार्वभौम अधिकार भएको चाहिँ कुनै प्लेटफर्म हो भने त्यो महाधिवेशन हो। त्यसो हुँदा त्यो महाधिवेशनले चाहिँ त्यो यी सबै फैसलाहरूलाई गर्ने कुरा अहिले बढाउने कि घटाउने कि यति ठिक छ कि भन्ने यसलाई सार्वभौम अहिले योभन्दा ठुलो होइन
भनेको विधान महाधिवेशनमा गरेको निर्णयलाई अहिले उल्ट्याउन किन खोज्या भन्न खोज्या?
होइन उल्ट्याउनु खोज्या भन्ने नभनौँ न यसलाई, अहिलेको आवश्यक सुन्नु सुन्नु ठिक छ होइन होइन सुन्नु न, बढाउने भनेको पनि छैन, न घटाउने भनेको पनि छैन।
अनि 15 बनाउने भनेर निर्णय गर्ने, अहिले फेरि बढाउने भन्दाखेरि किन उल्टाउन खोज्या भन्या?
ल के हुन्छ जस्तै मानौँ मैले तपाईँलाई भने अहिले विषम राजनीतिक परिस्थिति छ, आकाङ्क्षीहरू धेरै छन्, कतिपय मान्छेले ढोस्का थापेर चाहिँ ढोक्साहरू थापेर चाहिँ वरिपरि बसिरहेछन् होइन होइन, यहाँभित्र अलिअलि के होला यता आइदियोस् भन्ने चाहिरहेछन्। किनभने त्यो चाहिँ एमाले बलियो हुँदा देश बलियो हुन्छ, एमाले बलियो हुँदा राष्ट्र बलियो हुन्छ, एमाले बलियो हुँदा राष्ट्रिय स्वाधीनता बलियो हुन्छ, एमाले बलियो हुँदा केपी ओली बलियो हुन्छ।
मैले त अहिले पार्टीको आन्तरिक कुरा गरिराखेको छु सर, म राष्ट्रियतिर जाँदै तपाईँहरूको निश्चित एमाले पार्टीको कुरा गरिराखेको छु।
सुन्नुहोस् सुन्नु, म त्यही भन्दैछु, म त्यही भन्दैछु, नै त्यही भन्दैछु, त्यही भनेको सुन्नु न, त्यही भनेको। त्यसो हुँदा एमालेलाई कमजोरी कसरी पार्ने र केपी ओलीलाई कमजोर कसरी पार्न सकिन्छ भनेर यी विभिन्न खालका चाहिँ यी चाहिँ मिडिया ट्रायल हो क्या यो। तपाईँ जो अहिले त मलाई भन्नु भएको छ नि, योभन्दा केपी ओलीलाई कमजोर गर्न सकिन्छ, त्योभन्दा के गर्न सकिन्छ, त्योभन्दा गर्न सकिन्छ कि मान्छेहरूलाई ल मानौ ईश्वर कमलले के बोल्नु भएकै छैन होला, त्यो कुरा बाहिर अर्कोले यसो भन्नुभयो रहेछ, केपी के अरे ईश्वर पोखरेलले भन्छ। त्यसो हुँदा यो सबै कुरा के हो भने केपी ओलीलाई कमजोर बनाउन सकिन्छ कि भनेर प्रयत्न गर्नेहरूका ती दिवा सपना हुन्। त्यो उनीहरूले त हिँड्दा हिँड्दा दिउँसो सपना देख्ने कुरा त्यो सपनामै हराउँछ होइन होइन।
ईश्वर कमरेडले के भन्नुभएको छ मैले बताउँ? ईश्वर कमरेडले 23-24 कोलाई मैले आत्मसात गरेर बयानका लागि म भएको भए जान्थेँ, हाम्रो कमरेड केपी ओली पनि जानुहुन्छ।
त्यो उहाँले भन्नुभएको हो भने त्यो गलत भन्नुभयो, गलत भन्नुभयो
किन किन
उहाँले, त्यो गलत भन्नुभयो। जुन आयोगको चाहिँ हामीले चाहिँ त्यसको चाहिँ हामीले चाहिँ वैधानिकतामै क्वेसन गरिरहेछौँ, अनि त्यसले बोलाएको आयोगमा के अरे बयान दिन जानुपर्छ भनेर यदि ईश्वर कमलले बोल्नुभयो भने उहाँले त्यो गलत बोल्नुभयो, बोल्न नहुने कुरा बोल्नुभयो उहाँले
किन गलत? पाण्डव जसरी उहाँ चाहिँ निस्कनु भएको रे
होइन। त्यो त सत्यको पक्षमा लाग्दा तपाईँ ए नारायण सर, सत्यको पक्षमा लाग्दा के हुन्छ भन्ने कुरा अप्ठ्यारो परिन्छ, कहिले एक्लो परिन्छ। अहिले मानौ तपाईँ एमाले हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष एक्लो जस्तो हुनुहुन्थ्यो नि त्यति बेला, हेर्दै जानु न अहिले तपाईँ केपी ओलीले जुन देशको निम्ति नेसनको निम्ति जुन खालका चाहिँ निर्णयहरू लिनुभएको थियो होइन, होइन विगतमा लामो समय हेरौँ न,
विगत, त्यसो भए मलाई बताउनुहोस् न, विगतको केपी ओली र वर्तमानको केपी ओली,
होइन होइन विगतमा नेसनको निम्ति मैले भन्दैछु कि राष्ट्रिय स्वाधीनताको निम्ति सुन्नु हो, अझ त्योभन्दा बलियो बन्नुहुन्छ अब केपी ओली, त्योभन्दा देशको निम्ति त्योभन्दा बलियो बन्नुहुन्छ
मैले पनि त्यही भन्दैछु, नेसनको निम्ति नै भन्दैछु। ओके, ठिक छ, शुभकामना शुभकामना शुभेच्छा, हामी यति मात्रै भन्छौँ। त्यसो भए केपी ओली भन्दा ईश्वर पोखरेल पार्टीलाई ड्राइभ गर्न नसक्ने नेता हो?
होइन।
उहाँ चाहिँ अयोग्य हो, उहाँ चाहिँ त्यो योग्यता राख्नुहुन्न मैले भन्दिनँ, तर यति बेला चाहिँ उहाँले चाहिँ त्यो ड्राइभ गर्ने कुर्सीमा बस्न चाहिँ अहिले चाहिँ हतार नगर्दा हुन्छ। अहिलेको ड्राइभरलाई नै त्यो ड्राइभरको सिटमा राखेर सहयोगको रूपमा चाहिँ हामी सबै गयौँ भने देशलाई निकास लैजाने दिने कुरामा अहिले चाहिँ अघि मैले भनेका विभिन्न संवैधानिक सङ्कटहरू देखेका
भनेको यो महाधिवेशनपछि तपाईँहरू निर्वाचनमा जाने कि संसद पुनर्स्थापनामा जाने?
होइन। हामी चाहिँ पहिलो कुरा त संसद पुनर्स्थापना गर्ने, त्यसपछि निर्वाचनमा जाने होइन।
यदि भएन भने, भएन निर्वाचनको माहौल बन्यो भने
पहिलो कुरा छैन होइन, निर्वाचनको माहौल भन्दा त दल दर्ता गरिसक्यौँ, अब त्यो पनि सोध्ने कुरा होला हामीलाई
होइन, फेरि बयानका लागि अध्यक्षलाई बोलायो भने
होइन।
डर त कता कता छ नि त।
कसले बोलाउँछ, कसले बोलाउँछ भने कि के आयो, के को आयो, के को आयो, के को आयो
आयोगले बोलाउँछ, सुरुवात भइसकेको छ, अहिलेको प्रहरी प्रमुख गइसक्नुभयो, अब बाँकी रहे पत्र त काटिसकेका छैन, बिस्तारै बिस्तारै 9 गतेभित्रमा त केही न केही हुँदैछ भन्दैछन्,
होइन। त्यो मैले अघि भने मन सुन्नु न, मनका लड्डु घिउसम्म खान त पाइन्छ, मनका लड्डु घिउसम्म खान त पाइन्छ।
पुस 9 गतेभित्र केही न केही हुँदैछ भन्दैछन्, के पाइन्छ होइन, तर त्यो सम्भव छैन। अब त्यसो भए यी सबै जति पनि कुरा गरेका छौँ नि, पार्टीलाई नै भलो होस् भनेर हो, जनताले के भनेका छन् त्यो भनेर हो। अब तपाईँ पनि महाधिवेशनको पर्खनुहोस् न, चक्करमा, महाधिवेशनको चक्करमा तपाईँ पनि हुनुहुन्छ बच्चनजी।
पार्टीलाई भन्दा पनि जनतालाई भलो होस्, राष्ट्रलाई भलो हुनु पर्यो।
सबैको इच्छा हुन्छ नि त, केन्द्रमा जाउँ, केही पदाधिकारीको भाग लिगौँ अथवा केही गरौँ भन्ने हुटुटी हुन्छ राजनीतिमा लागिसकेपछि। तपाईँ के गर्दै हुनुहुन्छ? अन्तिम प्रश्न मेरो, यो महाधिवेशनमा तपाईँ के गर्दै हुनुहुन्छ?
अहिले त हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा नेकपा एमालेलाई सर्वसम्मतको महाधिवेशन बनाऊ भन्ने अभियान थालिरहेको छु।
प्रतिस्पर्धामा हुनुहुन्छ कि हुनुहुन्न?
एक दोस्रो कुरा, म त पार्टीको सिपाही हो। पार्टीले मलाई जुन ठाउँमा तँलाई तेरो योग्यता यो हो होइन, यसमा चाहिँ तेरो जिम्मेवारी हो भनेर पार्टीको नेतृत्वले पार्टीले जे फैसला गर्छ त्यो कुरा म शिरोधार्य गर्छु। अर्को कुरा, अहिले यसो हेर्दा पार्टीको केन्द्रीय राष्ट्रिय महाधिवेशन भइरहेछ, कतिपयले पदाधिकारी, कतिपयले केन्द्रीय कमिटी, कतिपयले नियोग आयोगहरूमा भनिरहेछन्। यसो हेर्दा मलाई पनि आम प्रतिनिधि साथीहरू, पार्टीको मुख्य नेतृत्व, पार्टीका सबै आदरणीय नेता कमरेडहरू र आम के अरे प्रतिनिधि साथीहरूले बचन सिंह जतिको मान्छेलाई पार्टीको केन्द्रीय कमिटी सदस्य बनाएर चाहिँ के अरे जिम्मा दिएर पठाउने हुँदा पार्टीको निम्ति पनि, कार्यकर्ताको निम्ति पनि, जनताको निम्ति पनि, राष्ट्रको निम्ति पनि चाहिँ यसले चाहिँ घात गर्दैन है, यो बेठिक हुँदैन भन्ने कुरा चाहिँ उहाँहरूले त्यो फैसला, त्यो खालको सल्लाह, त्यो खालको मनोविज्ञान, त्यो खालको मनस्थिति बनाउँछन् भने पार्टीले जे जिम्मा दिन्छ, महाधिवेशनले जे जिम्मा दिन्छ त्यो पुरा गर्ने कुरामा म सक्षमै छु जस्तो लाग्छ। त्यसो हुँदा अब यसो हेर्दा महाधिवेशनको एकदम ऊ छ होइन, चटारो चलिरहेछ। त्यसो हुँदा अब आजबाट बन्द सत्र सुरु हुँदैछ।
बन्द सत्र सुरु हुँदैछ,
बन्द सत्र म अहिले यहाँ तपाईँकोमा आइरहँदा पनि बन्द सत्र 7:30 बजीबाट स्टार्ट हुने भन्ने समय थियो। त्यसो हुँदा मलाई पार्टीको नेतृत्व र कार्यकर्ता पङ्क्तिले चाहिँ जे खालको चाहिँ म्यान्डेट दिन्छन् त्यो कुरा, त्यो जिम्मेवारी पुरा गर्ने कुरामा म तयार छु, म सक्षम छु जस्तो लाग्छ।
जिम्मेवारी दिन्छ। धेरै धेरै धन्यवाद छ, बेस्ट अफ लक, कङ्ग्रेचुलेसन।
धन्यवाद।
जेसुकै भए पनि महाधिवेशन सफल, सभ्य, दमदार होस्, नेतृत्व दमदार आओस्, शुभकामना, शुभेच्छा।
यो यस्तो यो ऐतिहासिक दिनमा देशैभरिबाट चाहिँ एमालेको कार्यकर्ता पङ्क्ति काठमाडौँमा आइरहेको बेला मेरा भनाइहरू, महाधिवेशनको सन्दर्भमा चाहिँ मेरा विचारहरू, धारणाहरू राख्न दिने तपाईँको यो टेलिभिजन परिवारलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता बचन बहादुर सिंह। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।